हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 4 भेक्टर्स अन्तर्गतको भेक्टर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी सम थ्योरम्स रिलेटेड टु भेक्टरको बारेमा पढ्न आएछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आजको हाम्रो थ्योरममध्ये पहिलो थ्योरममा के दिएको छ त हामीलाई भन्दाखेरि 3 non zero non coplanar vectors are linearly independent. के रहेछ त? नन जिरो भेक्टर रहेछ र नन कोप्लानर। नन कोप्लानरको अर्थ के भयो त? तिनवटा भेक्टरहरू चाहिँ एकअर्कासँग प्यारलल प्लेनमा अथवा एउटै प्लेनमा पर्दैनन् रे। भनेपछि त्यस्तो भेक्टरहरू चाहिँ के हुने रहेछ त? Linearly independent. अब यस्तै थ्योरम हामीले थ्योरम नम्बर 1 मा पनि पढेका छौँ। त्यसमा के थियो त? 3 को सट्टा 2 थियो, नन जिरो नन कोप्लानरको सट्टा के थियो? नन कोलिनियर भेक्टर थियो। भनेपछि non zero non collinear vector पनि लिनियरली इन्डिपेन्डेन्ट हुँदो रहेछ र तिनवटा non zero non coplanar vector पनि एकअर्कासँग के हुँदो रहेछ त? लिनियरली इन्डिपेन्डेन्ट हुँदो रहेछ। अब यो कसरी प्रुभ गर्ने त? हेरौँ त। सुरुमा के मानौँ? हामीलाई चाहिएको तिनवटा भेक्टरलाई मानौँ ABC. Let A vector, B vector and C vector be 3 non zero non coplanar vectors. त्यस पछाडि के मानौँ? Let x, y and z be 3 constants. X, y र जेडलाई चाहिँ हामीले के मान्यौँ त? तिनवटा कन्स्ट्यान्ट भनेर मान्यौँ। अब हामीलाई के चाहियो त भन्दाखेरि हामीले x times A vector plus y times B vector plus z time C vector गर्दाखेरि यदि यसको भ्यालु चाहिँ 0 हुन्छ भने त्यसको अर्थ के हुनु पर्यो त? यक्स इक्वल्स टु पनि 0 हुनु पर्यो, why equals to पनि 0 हुनु पर्यो, जेड इक्वल्स टु पनि 0 हुनु पर्यो। लिनियरली इन्डिपेन्डेन्टको अर्थ त्यही हो, प्रत्येक भेक्टरको कोफिसियन्ट के हुनुपर्छ त? 0 हुनुपर्छ। अब यसको लागि पनि हामी मेथड अफ कन्ट्राडिक्सन नै युज गर्छौँ। भनेपछि मानौँ यक्स why Z मध्ये एउटा कन्स्ट्यान्ट चाहिँ not equals to 0 छ भनेर मानौँ। त्यस पछाडि त्यसले गर्दाखेरि हामीसँग अनफेभरेबल कन्डिसन आउँछ, जसले गर्दाखेरि हाम्रो एजम्पसन गलत भयो भनेर मान्छौँ। त्यस पछाडि सुरुको हामीले मान्न खोजेको कन्डिसन नै ट्रु रहेछ भनेर हामीले प्रुभ गर्छौँ। अब हेरौँ यक्स why Z मध्ये let x is not equals to 0 if possible, यदि पोसिबल हुने रहेछ भने यक्स चाहिँ 0 को भ्यालुसँग इक्वल छैन भनेर मानौँ। भनेपछि हामीले के लेख्न पाउनु भयो त? A vector equals to minus y by x times b vector minus z by x times c vector, यस्तो लेख्न पाउने भयौँ। यक्सलाई हामीले यसरी तल लान पाउने भइहाल्यो, किनकि यक्सको भ्यालु त 0सँग बराबरी छैन, 0सँग बराबरी भएको कन्डिसनमा मात्र लान पाउँदैन थियौँ। अब यसलाई मानौँ A vector equals to L times B vector plus m times C vector हो भनेर मानौँ। माइनस why by x त कन्स्ट्यान्ट हो, त्यसलाई हामीले यल भनेर मान्यौँ। माइनस जेड बाई एक्स पनि कन्स्ट्यान्ट हो, त्यसलाई हामीले यम भनेर मान्यौँ। अब यसले के देखायो त भन्दाखेरि हेरौँ त, ए भेक्टर चाहिँ बी भेक्टर र सी भेक्टरको के रहेछ त? लिनियर कम्बिनेसन रहेछ। अब हामीले योभन्दा अघिल्लो थ्योरममा के भनेर पढेका थियौँ त? Decomposition of a vector in a plane. कुनै पनि एउटा भेक्टरलाई हामीले त्यही प्लेनमा पर्ने अन्य दुईटा भेक्टरको लिनियर कम्बिनेसनको रूपमा देखाउन मिल्छ भनेर भनेका थियौँ। भनेपछि यसले त के प्रुभ गर्छ? ए बी र सी त्यही प्लेनमा पर्छ कि त्योसँग प्यारलल प्लेनमा पर्छ। त्यसको अर्थ के भयो त? ए बी र सी चाहिँ एकअर्कासँग कोप्लानर छन्। भनेपछि हामीले त माथि एजम गरेका थियौँ ए बी र सी चाहिँ तिनवटा नन कोप्लानर भेक्टर हो भनेर। भनेपछि त्यो हाम्रो एजम्सनसँग के भयो त? गलत भयो। के लेख्नु पर्यो त हामीले यहाँ? Which means A vector is linear combination of B vector and C vector, which is possible only if A vector, B vector and C vector are coplanar. यसले चाहिँ हाम्रो के गर्यो त? एजम्सनलाई कन्ट्राडिक्ट गर्यो, किनकि एबिसी चाहिँ कोप्लानर भेक्टर होइन, which contradicts our assumption. त्यही भएर के भयो त? यक्स इक्वल्स टु 0 हुनु पर्यो, which means x equals to 0. Similarly y equals to 0, z equals to पनि 0। Hence proved. भनेपछि के हुँदो रहेछ त? 3 non zero non coplanar vector चाहिँ एकअर्कासँग लिनियरली इन्डिपेन्डेन्ट हुँदो रहेछ। अब हेरौँ नेक्स्ट थ्योरममा हामीलाई के सोधेको छ त? Decomposition of vector in space. अब हामीले थ्योरम नम्बर 3 मा के गरेका थियौँ त भन्दाखेरि decomposition of a vector in a plane गरेका थियौँ। तर अब हामीले स्पेसमा 3D स्पेसमा गर्नु पऱ्यो भने यक्स why र जेड भेक्टर पनि हुन्छ। भनेपछि त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ हेरौँ त। यहाँ हामीसँग 3D स्पेसमा हामीले कोअर्डिनेट एक्सेस बनाएको छौँ।
यक्स एक्सिसतिर यक्स भइहाल्यो, माथितिर जेड भइहाल्यो र तलतिर के भयो त यो वाइ भइहाल्यो। अब हामीलाई पी पोइन्टमा भएको पोजिसन भेक्टरको decomposition of vector in space चाहिएको। भन्नुको अर्थ यसरी हामीले ओ पोइन्टलाई र पी पोइन्टलाई जोड्यौँ भने हेरौँ त जुन भेक्टर बन्छ त्यसलाई हामी मानौँ आर भेक्टर हो भनेर भनौँ। ओपी भेक्टर चाहिँ आर भेक्टर हो। यहाँ लेखौँ OP vector equals to R vector छ। अब हेरौँ ओएक्स भेक्टरलाई चाहिँ ए भेक्टर भनेर भनौँ। हेरौँ त यक्स एक्सिसतिर भएको भेक्टरलाई हामीले ए भेक्टर भनेर भन्यौँ भनेपछि यहीसँग प्यारलल अथवा कोलिनियर भेक्टर के छ त ओए भेक्टर छ। भनेपछि हामीले ओए भेक्टरलाई के भनेर भन्न पायौँ त भन्दाखेरि यक्स टाइम्स ए भेक्टर भनेर भन्न पायौँ, यक्सको भ्यालु चाहिँ कुनै एउटा कन्सट्यान्टको लागि। त्यसै गरी हेरौँ त ओवाई भेक्टरलाई हामीले के भन्न पायौँ त भन्दाखेरि बी भेक्टर हो भनेर भन्न पायौँ। भनेपछि ओबी भेक्टर इक्वल्स टु के हुन्छ त why times be vector हुन्छ कुनै एउटा कन्सट्यान्ट वाइको लागि, वाइ एक्सिससँग कोलिनियर भएको कारणले। अब त्यस पछाडि हेरौँ त ओजेड भेक्टरलाई हामीले सी भेक्टर भनेर भनौँ। भनेपछि ओसी भेक्टरलाई हामीले के भन्न पाउँछौँ त भन्दाखेरि जेड टाइम्स सी भेक्टर भनेर भन्न पाउँछ कुनै एउटा कन्सट्यान्ट जेडको लागि, किनकि ओसी भेक्टर चाहिँ कोलिनियर छ केसँग त ओजेड भेक्टरसँग। अब यसबाट हेरौँ त हामीले यसरी यहाँनिर ओएललाई जोड्यौँ भने के हुन्छ त भन्दाखेरि ओपी भेक्टर इक्वल्स टु के हुन्छ त OL vector plus LP vector हुन्छ। हेरौँ त ओएलपी ट्रायङ्गलको लागि। अब त्यसै गरी ओएल भेक्टरलाई हामीले के लेख्न पाउँछौँ त भन्दाखेरि OA vector plus AL vector लेख्न पाउँछौँ प्लस एलपी भेक्टर त जस्ताको तस्तै भइहाल्यो। हेरौँ त ओए भेक्टर भनेको हाम्रो के छ त यक्स टाइम्स ए भेक्टर छ प्लस एएल भनेको के छ त हाम्रो भन्दाखेरि हेरौँ त एएल भनेको यो साइड हो, एएल चाहिँ ओबीसँग के छ त म्याग्निट्युडमा पनि बराबरी छ, डिरेक्सनमा पनि सेम छ। भनेपछि हामीले के लेख्न पाउँछ एएलको सट्टामा ओबी लेख्न पाउँछ। ओबीको भ्यालु हामीसँग के छ त यहाँ why dot be छ भनेपछि why dot be हुन्छ प्लस एलपी भनेको हेरौँ त ओसीसँग डिरेक्सनमा पनि सेम छ, म्याग्निट्युडमा पनि सेम छ। भनेपछि एलपीको ठाउँमा हामीले के लेख्न पायौँ त ओसी लेख्न पायौँ। ओसीको भ्यालु कति छ त जेड डट सी भेक्टर छ। भनेपछि यो के भयो त हाम्रो अब decomposition of vector in 3D space. अब हेरौँ त यसको एक्सप्रेसनले के भन्छ त any vector r vector in space can be uniquely expressed as the sum of three non-coplanar vectors A, B and C vectors. That is r vector equals to के हुनु पर्यो त x times a vector plus y times b vector plus z times c vector. अब यसमा पनि हामीले हेर्नु त दुईटा चिजमा ध्यान दिनुपर्छ। सुरुमा के छ त भन्दाखेरि युनिकली एक्सप्रेस छ। हाम्रो जुन यो हामीले डिकम्पोजिसन गऱ्यौँ भर्खरै त्यो चाहिँ ओपीको लागि एउटा मात्र एक्जिस्ट गर्छ, योभन्दा अन्य कुनै डिकम्पोजिसन हामीले गर्न सक्दैनौँ भनेर त्यो प्रुभ गर्नुपर्छ। त्यस पछाडि हेरौँ त थ्री नन कोप्लानर भेक्टर छ, जुन हामीले एबिसी भेक्टर लिन्छौँ त्यो चाहिँ एकअर्कासँग के हुनु भएन त एउटै प्लेनमा पर्नु भएन, नन कोप्लानर हुनु पर्यो। अब हामीले माथिपट्टि डिकम्पोजिसन गरेर त देखाइसक्यौँ। अब यो सोलुसन चाहिँ हाम्रो युनिक हो भनेर कसरी देखाउनु त? To prove decomposition is unique, हामीले निकालेको डिकम्पोजिसन चाहिँ युनिक छ भनेर प्रुभ गर्नको लागि हामी के युज गर्छौँ त मेथड अफ कन्ट्राडिक्सन। भनेपछि if possible let r vector equals to x1 times a vector plus y1 times b vector plus z1 times c vector. सक्दो रहेछ भने हामीले यो भेक्टर हो भनेर मानौँ। अब माथिपट्टि हाम्रो r equals to x times a, y times b र z times c छ भने दुईटा चाहिँ के हुनु पर्यो त एकअर्कासँग बराबरी हुनु पर्यो। भनेपछि x times a vector plus y times b vector plus z times c vector equals to x1 times a vector plus y1 times b vector plus z1 times c vector. यसबाट के भयो त x minus x1 times a vector plus y minus y1 times b vector plus z minus z1 times c vector equals to 0 भयो। अब हेरौँ त तिनवटा भेक्टर चाहिँ एकअर्कासँग कोप्लानर छैनन् भनेपछि हामीले के भन्न पायौँ त तिनीहरू एकअर्कासँग लिनियरली इन्डिपेन्डेन्ट छन् भनेर भन्न पायौँ। हाम्रो थ्योरम नम्बर 4 ले त्यही भन्छ। भनेपछि त्यसको अर्थ के भयो त since a vector, b vector and c vector are linearly independent, A vector, B vector, C vector चाहिँ एकअर्कासँग लिनियरली इन्डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि हामीले के लेख्न पायौँ? X minus x one equals to 0, y minus y one equals to 0 र z minus z one equals to 0 लेख्न पायौँ। त्यसको अर्थ के भयो त? X equals to x one भयो, y equals to y one भयो, z equals to z one भयो। भनेपछि हामीले के भन्न पायौँ त? हेर्नु त, सोलुसन हामीले अर्को निकाल्दाखेरि पनि त्यसको जुन कोफिसियन्टहरू छ त्यो चाहिँ पहिलाकैसँग बराबरी हुन्छ भनेपछि हामीले सोलुसन is unique भनेर भन्न पायौँ। सोलुसन is unique proved. यो चाहिँ हामीले के गरौँ त? प्रुभ गऱ्यौँ। यो सँगै हाम्रो यो थ्योरम पनि प्रुभ भइहाल्यो। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै थ्योरम लिएर आउँछौँ। See you in the next video.